फेरि पनि साथीहरु स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु आजको यो भिडियोमा चाहिँ नेपालमा स्वास्थ्य सेवाका चाहिँ कर्मचारीहरूको चाहिँ महँगी भत्तासहित तलब तपाईको चाहिँ 2082 कति हुन्छ, सहायक प्रथमदेखि अधिकृत 12औं सम्मको सम्पूर्ण डिटेल रूपमा जानकारी आजको यस भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनमा अलमा प्रेस गरी जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरु, सुरुमा रहेको छ सहायक प्रथम रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 24,702 रुपियाँ हुने गर्दछ। यसमा ग्रेड संख्या 10 हुने गर्दछ। ग्रेड दर भनेको चाहिँ रु 823 हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ फुल ग्रेड सहित तपाईँको चाहिँ रु 32,932 रुपियाँ चाहिँ हुने गर्दछ। महँगी भत्ताको कुरा गर्दाखेरि 2000 पहिलाको थियो र अहिले 3000 गर्दाखेरि 3000 जुन 2082-83 को आर्थिक वर्षमा थपिएको छ, जुन साउन 1 गतेबाट लागू हुनेछ। यो यसमा चाहिँ टोटल महँगी भत्ता 5000 भएको छ। जम्मा तपाईँको चाहिँ महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 37,920 रुपियाँ चाहिँ हुने गर्दछ सहायक प्रथमको। अब ग्रेडको कुरा गर्दाखेरि प्रत्येक वर्ष एउटा ग्रेड बढ्छ र 10 ग्रेड पाउनलाई 10 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ सहायक दोस्रो रहेको छ। यो भनेको चाहिँ अब सुरक्षा निकायको सिपाही सोर्स रहेको हुनेछ। तलब स्केलको कुरा गर्दाखेरि रु 26,082 हुने गर्दछ। ग्रेड संख्या 7 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि रु 869 रुपियाँ हुने गर्दछ। जम्मा तपाईँको तलब चाहिँ ग्रेड सहित रु 32,165 रुपियाँ चाहिँ हुने गर्दछ फुल ग्रेड सहितको। महँगी भत्ता 2000 पहिलाको र 3000 प्लस यो गर्दाखेरि रु 5000 भएको छ। जम्मा तपाईँको चाहिँ महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 37,165 रहेको छ सहायक दोस्रोको। यो तपाईँको चाहिँ महँगी भत्ता तपाईँको चाहिँ कुनै पनि पेन्सनमा जोडिँदैन। जम्मा तलब मैले माथिनिर भनेको छु जो 32,165 छ, यो जम्मा तलब भएको तपाईँको यही नै हो आखिरी तलब भनेको चाहिँ। यो तपाईँको पेन्सनहरूमा अन्य विभिन्न ठाउँमा चाहिँ कोष कट्टी भएर चाहिँ यो तपाईँको आखिरी तलब आउने गर्दछ। यो सुरुको तलब स्केल भनेको चाहिँ रु 26,082 भनेको यो चाहिँ जोइन हुँदाको तलब हो। यो बुझ्नु होला। तपाईँको तलब चाहिँ महँगी भत्ता सहितको तपाईँको चाहिँ तलब मैले यहाँ चाहिँ क्यालकुलेसन गरेर जोडेको हो यहाँनिर। त्यसपछि अर्को रहेको छ सहायक तेर्सो रहेको छ। सहायक तेर्सो तहको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 27,612 हुने गर्दछ र ग्रेड संख्या 7 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि रु 920। जम्मा तलब तपाईँको चाहिँ फुल ग्रेड सहित 34,052 हुने गर्दछ र महँगी भत्ता रु 5000 हुने भइहाल्यो। यो चाहिँ 2000 अब 82-83 को चाहिँ 3000 प्लस भएदेखि र महँगी भत्ता सहित तपाईँको चाहिँ जम्मा तलबको कुरा गर्दाखेरि रु 39,000 चाहिँ 52 हुने गर्दछ। यसमा के छ भने तपाईँको चाहिँ यो सहायक तेर्सो भनेको नेपाली सेनाको हवलदार र नेपाल प्रहरीको चाहिँ हवलदार सोसरको दर्जा रहेको छ सहायक तेर्सो भनेको। यो बुझ्न सक्नुहुन्छ कि अब तपाईँको चाहिँ जुन पहिला एकाउन्टमा आउने तलब रहेको छ त्यसमा चाहिँ रु 3000 चाहिँ प्लस भएर आउनेछ। यति बुझ्नु होला। तपाईँको चाहिँ अब 27,612मा 27,612 नै आउँदैन, किनभने यसमा चाहिँ कट्टी भएर आउँछ, केही कोषहरू चाहिँ विभिन्न कोषहरू हुन्छ। त्यसपछि अर्को रहेको छ सहायक चौथो रहेको छ। यो भनेको खरिदार सोसरा हो। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 32,902 रुपियाँ हुने गर्दछ। ग्रेड संख्या तपाईँको 7 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि रु 1097 रुपियाँ चाहिँ हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 40,581 हुने गर्दछ। फुल ग्रेड सहित तपाईँको महँगी भत्ता रु चाहिँ 5000 भइहाल्यो। 3000 अहिलेको र 2000 पहिलाको गर्दाखेरि महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 45,581 हुने गर्दछ। यो तपाईँको चाहिँ अब पहिला आउने तलबमा रु 3000 चाहिँ प्लस भएर आउनेछ, यति बुझ्नु होला। यो 2000 पहिलाको अलरेडी आउँथ्यो, तपाईँलाई थाहा होला कति तलब आइरहेको थियो तपाईँको। त्यसमा अब चाहिँ आउने आर्थिक वर्षदेखि साउन 1 गतेदेखिको चाहिँ तलबमा चाहिँ तपाईँको चाहिँ 3000 प्लस भएर आउने हो सम्पूर्ण दर्जाको। त्यसपछि अर्को रहेको छ सहायक पाँचौँ रहेको छ र सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 34,730 रहेको छ। यो सुब्बा सोसर दर्जा हो। ग्रेड संख्या 6। ग्रेड दरको कुरा गर्दाखेरि रु 1158। जम्मा तलब तपाईँको चाहिँ रु 41,678 हुनेछ फुल ग्रेड सहित। महँगी भत्ता रु 5000 जोड्दाखेरि तपाईँको चाहिँ महँगी भत्ता सहितको जम्मा तलब तपाईँको चाहिँ रु 45,678 रुपियाँ चाहिँ हुनेछ आगामी साउन 1 गते भन्दा पछाडि। त्यसपछि अर्को रहेको छ वरिष्ठ पाँचौँ रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 37,743, ग्रेड संख्या 5 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि रु 1258 हुने गर्दछ एउटा ग्रेडको। जम्मा तलब तपाईँको चाहिँ रु 44,033 रुपियाँ चाहिँ हुने गर्दछ। महँगी भत्ता रु 5000 जोड्दाखेरि तपाईँको चाहिँ महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 49,033 रुपियाँ चाहिँ हुने गर्दछ यो साउनबाट चाहिँ। त्यसै गरी अर्को रहेको छ अधिकृत छैटौँ रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 43,689 रहेको छ। ग्रेड संख्या 5 हुने गर्दछ। ग्रेड दर रु 1456। जम्मा तलब तपाईँको चाहिँ रु 50,969 रुपियाँ चाहिँ हुने गर्दछ। महँगी भत्ता रु 5000 भइहाल्यो अहिलेको 3000 जोडिसकेपछि। महँगी भत्ता सहित जम्मा तपाईँको तलब चाहिँ रु 55,969 रुपियाँ चाहिँ हुनेछ महँगी भत्ता सहितको तलब।
त्यसैगरी अर्को रहेको छ अधिकृत सातौं भनेको छ शाखा अधिकृत सोसर। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 45,851 रहेको छ। ग्रेड संख्या 5, ग्रेड दर तपाईँको चाहिँ रु 1528, जम्मा तलब तपाईँको चाहिँ रु 53,491 चाहिँ हुने गर्दछ फुल ग्रेड सहितको। महँगी भत्ता रु 5,000 जोड्दाखेरि तपाईँको चाहिँ जम्मा तलबमा महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 58,491 रुपियाँ चाहिँ हुने गर्दछ अधिकृत सातौंको। त्यसपछि अर्को रहेको छ अधिकृत आठौं तहको रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 48,737, ग्रेड संख्या र ग्रेड दरको कुरा गर्दाखेरि ग्रेड संख्या 4 र ग्रेड दरको कुरा गर्दाखेरि रु 1625 रहेको छ। जम्मा तलब तपाईँको चाहिँ रु 55,237 हुने गर्दछ फुल ग्रेड सहित। महँगी भत्ता रु 5,000 हुने गर्दछ। महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 60,237 हुने गर्दछ अधिकृत आठौं भनेको छ। यो भनेको नेपाली सेनाको चाहिँ मेजर सोसर र अब नेपाल प्रहरीको डीएसपी सोसरको चाहिँ अधिकृत आठौं स्तरको रहेको छ। त्यसपछि रहेको छ अधिकृत नवौं रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 52,417, ग्रेड संख्या 4, ग्रेड दरको कुरा गर्दाखेरि रु 1747, जम्मा तलब तपाईँको चाहिँ रु 59,405, महँगी भत्ता रु 5,000 रहेको छ र महँगी भत्ता सहित जम्मा तपाईँको तलब चाहिँ रु 64,405 रुपियाँ चाहिँ हुने गर्दछ। तपाईँको चाहिँ यो जम्मा तलब फुल ग्रेड सहितको तलब चाहिँ 59,405मा महँगी भत्ता यदि 5,000 जोड्यो भने 64,405 रुपियाँ चाहिँ हुने गर्दछ अधिकृत नवौंको। त्यसपछि अर्को रहेको छ अधिकृत दशौं रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 56,787 हुने गर्दछ। ग्रेड संख्या 4 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि रु 1893, जम्मा तलब तपाईँको चाहिँ रु 64,359 रुपियाँ, महँगी भत्ता रु 5,000 हुने गर्दछ र महँगी भत्ता सहित जम्मा तपाईँको तलब चाहिँ रु 69,359 रुपियाँ चाहिँ हुने गर्दछ अधिकृत दशौंको यो 3,000 रुपियाँ चाहिँ बढेसँगै। त्यसपछि अर्को रहेको छ अधिकृत एघारौं रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 60,490 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड संख्या 3 हुन्छ। ग्रेड दर रु 2016 रुपियाँ चाहिँ हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 66,538 रुपियाँ चाहिँ हुने गर्दछ फुल ग्रेड सहित तपाईँको। यसमा महँगी भत्ता आगामी साउनबाट रु 5,000 हुँदैछ। तपाईँ चाहिँ 2,000 पहिलाको 3,000 अहिलेको र महँगी भत्ता सहित तपाईँ यदि तपाईँको चाहिँ तलब जोड्ने हो भने रु 61,538 रुपियाँ चाहिँ हुनेछ। त्यसपछि अर्को रहेको छ अधिकृत बाह्रौं रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 72,082 हुने गर्दछ। ग्रेड संख्या 2, ग्रेड दर रु 2403 रुपियाँ हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 76,888, महँगी भत्ता तपाईँको चाहिँ रु 5,000 र महँगी भत्ता सहित जम्मा तलब तपाईँको चाहिँ रु 81,888 रुपियाँ चाहिँ हुने गर्दछ अधिकृत बाह्रौंको कुरा गर्दाखेरि। अब यही नै जानकारी रहेको थियो साथीहरू, यो यही नै हुन्छ तपाईँको तलब, तर यसमा चाहिँ महँगी भत्ता प्लस हुनेछ, तर तपाईँको तलब स्केलमा जोडिँदैन, भत्तामा आउँछ। यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन हुन्छ। आगामी साउनको चाहिँ 1 गतेबाट भन्दा पछाडि तपाईँको चाहिँ 3,000 प्लस भएर आउनेछ। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू, यस्तै जानकारीहरू चाहिँ तपाईँमा लिएर आउने नै छौँ। आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।